घडीमा हेलिकप्टरबाट पुष्पवृष्टि भइरहँदा हामी बिर्तामोड उद्योग वाणिज्य सङ्घका सदस्य एवं यस क्षेत्रका युवा व्यवसायी रोशन प्रसाईलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँको पहलमा, उहाँको अगुवाईमा बिर्तामोड उद्योग वाणिज्य सङ्घको नेतृत्वको, सिङ्गो कार्य समितिको, झापा बिर्तामोडका उद्योगी व्यवसायीको, यहाँ रहनुहुने सम्पूर्ण राजनीतिक दल, सामाजिक सङ्घ संस्थाको अपेक्षा अनुरूप पुष्पवृष्टिद्वारा यो महोत्सवको भव्य समुद्घाटन भइरहँदा हामी अत्यन्त उत्साहित छौँ, हामी अत्यन्त खुसी छौँ। अब यस पछाडि यो समुद्घाटन सत्रमा शान्तिका प्रतीक परेवा उडाएर अर्को एउटा स्मरण राख्न चाहन्छौँ आयोजक समितिको तर्फबाट। म त्यसको व्यवस्थापनका निमित्त उद्योग वाणिज्य सङ्घका साथीहरू र महोत्सव आयोजक समितिका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। म यो परेवाका जोडी उडाइदिनको लागि, शान्तिको प्रतीक उडाइदिनको निमित्त म माननीय मुख्यमन्त्री शेरधन राई, माननीय कानुन मन्त्री हिक्मत कार्की, विशिष्ट अतिथि चण्डीराज ढकाल र यो महोत्सवको प्रवर्धक हाम्रो स्थानीय सरकार प्रमुख, नगरपालिका प्रमुख ध्रुव कुमार शिवाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यो बीचमा गुरुकुल विद्यापीठबाट पाल्नुहुने हाम्रो आदरणीय विद्यार्थी मित्रहरू बटुकहरूलाई स्वस्ति वाचन गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यति बेला शान्तिको प्रतीक परेवा उडाएर हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरूले यो समारोहको भव्य समुद्घाटन गरिदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। म बटुकरलाई स्वस्ति वाचनको निमित्त अनुरोध गर्दछु। धन्यवाद आदरणीय बटुकरलाई र धन्यवाद हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई जसले शान्तिको प्रतीक परेवा उडाएर यो कार्यक्रमको भव्य उद्घाटन गर्नुभएको छ। सबैतिर शान्ति छाओस्, शान्तिपूर्ण रूपमा यो महोत्सव सम्पन्न होस्, हाम्रो व्यापार, व्यवसाय, उद्योग धन्दा र हाम्रो जीवनशैली पनि शान्तिपूर्ण चल्न सकोस् भनेर हामीले सद्भाव प्रकट गऱ्यौँ, अपेक्षा गऱ्यौँ। अब यस पछाडि म यो महोत्सव आयोजना गर्नुको औचित्यमाथि प्रकाश पारिदिनका निमित्त समारोहका अध्यक्ष, उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाई कुमार भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीमाझ दमक।